टिकटक भाइरल शुष्मा ओलीलाई हामी उनकै घरमा भेट्न जाँदैछौँ सरप्राइजको रूपमा। हेर्नुहोस् त, तर यो लोकेसन भने उनकै बाबा विदेशमा रहनुहुने चन्द्र ओलीले दिनुभएको हो। बोटेचौरदेखि अलि भित्र छ भनेपछि हामी भेट्नलाई नेपालगञ्जदेखि यहाँ आएका थियौँ। तर एक्कासी हामीलाई सुषमाले देख्दा कस्तो प्रतिक्रिया दिन्छन् त, हामीले थाहै नदिकन गइरहेका छौँ। सबैजनालाई सोद्धा सोध्दै त्यहाँसम्म पुग्यो। अब हामी सुषमाको घरतर्फ लाग्यौँ।
के कुमाल डाँडा जाने कता हो?
कुमाल डाँडा कता हो?
अँ,
यता हो, त्यो वडा कार्यालय तल छ, क्याम्पस पनि तलै छ।
त्यो क्याम्पसबाट उता जानु,
ए ल हस्।
यतातिर कि यतातिर?
क्याम्पस जानु होला, त्यहाँ क्याम्पसको त्यहाँनिर वडा कार्यालय छ।
अँ,
ए ल हस्। ठिक।
ए यता यता पर्छ।
कहाँनिर? उसको बाबा विदेश हुनुहुन्छ न?
अँ।
कहाँनिर छ भन्नु त आमा?
यो बाटो त यहाँदेखि तल गएर यतातिर गएको छ बाटो, अनि त्यहाँदेखि फेरि यताबाट अलि वर आएर फेरि उता तलतिर गएको छ।
टाढो छ अझै?
टाढो त छैन।
बाटो यस्तै हो।
बाटो अलि यही बाटैबाट जानु, अलि तल तल गएर यता यता आऊ बाटो छ, त्यहाँदेखि यहाँ वर आउनु, वर आएर फेरि एउटा बाटो उता गएको छ, एउटा उता गएको छ, एउटा यता माथितिर आउँछ, अनि त्यो तेर्सो बाटो जानु, तेर्सो बाटो गएपछि पर ठ्याक्कै उहीँ जान्छ।
हस्, धन्यवाद।
जानु त ऊ तलै पनि जान्छ।
हस् हस्। यो रोड जाने हो? ए बाटो त डेन्जर रहेछ,
कता छ बाटो?
ऊ त्यो पारी छ त्यस्तो
कता पारी यता?
त्यो यो घर देख्छ नि,
घरै पत्ता लगाउन गाह्रो।
कब्रा जस्तो पनि देखिन्छ नि, अलिअलि कब्रा जस्तो देखिया नि त्यो
कहाँनिर
त्यो रोटैमा छ।
रोड नै छ?
रोटैमा।
कका ऊ त्यो ऊ त्यहाँ घर छ, त्यहाँ घर।
हजुर, ऊ त्यो कब्रा जस्तो देखिन्छ नि, अलिअलि छाया जस्तो घर देखिया त, त्यति हो, त्यही घर हो।
ए बाटोमा पर्छ?
रोटैमा पर्छ।
ल
बस।
हेर्नुहोस्, हामी अब शुष्मा ओलीको घर पत्ता लगाउन यति गाह्रो भएको छ होइन, हामीले उहाँहरूलाई जानकारी गराएको छैनौँ। शुष्मा ओली बहिनीलाई एक्कासी जाँदै गर्दा यो दृश्यहरू हेर्न सकिन्छ, यस्तो राम्रो दृश्यहरू छ यहाँ है। बाइक चलाउने राइडरलाई। फाइनल्ली हामी आइसकेका छौँ, चुप चुप लागेर थाहा नदिकन आएको छौँ। अब यसरी बाँधेर अनि बाँधेर आउँदैछु। जाउँ त है, जाउँ। घरमा जानु त सिधै घरमा जाउँ। उता पसलमा, कोठाघरमा, पसलमा।
यतै हो।
चन्द्रको घर को हो? चन्द्रको घर ए हो, पसल हो यो?
चन्द्रभरि यही हो, यही हो। यो पसल हो, घर यता पछाडि।
पसलमा के पाउँछ?
पसलमा सबै पाउँछ, कसै
दारू पाउन्न? दारू रक्सी पाउँछ?
दारू पनि पाउँछ।
पाउँछ।
हजुर, दिसेरी हुनुहुन्छ?
चिन्नुभयो?
नमस्ते।
चिनिहाल्नु, नमस्ते।
नमस्ते,
चिनिहाल्नु भयो त, ओहो नमस्ते।
एकदम खुसी लाग्यो, thank you so much.
होइन, हामी खास के आएको भने अब तपाईँले चिनिहाल्नु भयो होइन, चिनिहाल्नु भयो हो कि?
हजुर।
चिनिसकेपछि त केही न केही होइन उपाय टपिक चेन्ज भयो है। अब हामी वास्तवमा आउनु भने यतैतिर आएको थियौँ, ट्याक्कै नानीको बाबा होइन चन्द्र होइन, अनि त्यही त अब त्यो घर एकछिन बुझिदिनु होला।
हजुर, चल्छ।
नानी टिकटक बनाउने हो? को टिकटक बनाउने?
म भन न।
तिमी हो टिकटक बनाउने? अर्को कुरा यहाँ धेरै कमको आएको छ के, तिमीलाई नराम्रो कुरा आएको छ के कुरा भनेपछि तिमीले अरूको टिकटक बनाउँछौ नि, सानो हेर्दा सानो रहेछ होइन, अरू टिकटक बनाउँछ कपी गरेर, अरूको कपी गरेर टिकटक बनाउँछ नि, त्यो राम्रो होइन नि। यहाँ जतिजनाको तिमीले अरूको कपी गरेर टिकटक बनाएको छौ नि, तिमीलाई नराम्रो आएको छ कि यहाँ, तिमीलाई समात्ने गरे अनि तिमीलाई के के गर्ने के के गर्ने गरे। अनि सबैको टिकटक बनाउँदाखेरि सबै टिकटक बनाउँछौ, अनि ड्रेस पनि उस्तै बनाउँछौ, कहाँबाट ल्याउँछौ?
घरै हुन्छ।
मेरो पसल छ, पसलबाट चोरेर ल्यायो।
होइन? हाम्रो पसलमा जहिले पनि कपडा हराउँछ भने तिमीले चोरी ल्याउँदो रहेछौ कि? भन त,
होइन, चोरेर ल्याएको भन न।
तिम्रो बाबा कहाँ हुनुहुन्छ?
विदेश।
विदेश हुनुहुन्छ? होइन होला?
हो।
हो। ए, आज स्कुल शनिबार थियो।
आज छुट्टी।
ए, तिमी त कति सानो रहेछ, टिकटकमा त कस्तो खतरा बनाउनु हो कि। तिमी के गर्छौ? अर्काको भिडियो कपी गरेर जस्तो नाच्यो उस्तै ड्रेस पनि उस्ताको उस्तै, के हो त पारा यो? त्यस्तो गैर कानुन काम गर्न पाइन्छ? पाइन्छ?
पाइन्छ भन न।
नानी डराएको के, एक्कासी हामीलाई देख्दा एकदम डराएको।
अहिले पहिलो पटक हो नि यो इन्टरभ्यू, त्यही भएर डराएको छ नानी।
पहिलोपटक हामीलाई त चिनिहाल्नु, हामीले उहाँलाई थाहा नदिइकन आएको थियौँ होइन, थाहा नदिएर आएको थियौँ। एक्काली उहाँले एक त हामीलाई उहाँले चिनिहाल्नु भयो, झुक्काम्ला भनेको थिएँ तर चिनिहाल्नु भयो। नानी के गर्ने होला भन त,
खुसी लाग्यो भन न, आइदिनु भयो खुसी लाग्यो भन न।
भन न, भन न के गर्ने हो?
बोल न, हेर लजाएको।
हामी यस्तो सरप्राइज दिएर के अरे दिन आएका छौँ। तिम्रो बाबालाई के गर्ने?
खुसी लाग्यो भन। खुसी लाग्यो।
तिम्रो बाबालाई नेपाल झिकाउने कि तिमीले अब कानुन अनुसार जाने? अर्काको भिडियो कपी गरेर पोस्ट गर्ने, अरूका कपडा चोरे चोरे, हाम्रो मेरो पसलको कपडा कति धेरै चोरी भएको छ कि तिमीले त्यत्रो कपडा चेन्ज गरी गरी लगाउने, अनि डान्स पनि मेरो डान्स चोरेको तिमीले? डान्स चोरेको होइन? होइन धेरै। ल thank you so much प्यारी। हामी धेरै नडराम किन सानो नानी रहेछ नि, म त टिकटकमा ठुलो देख्थेँ कि के होइन, तिम्रो बाबाले हामीलाई पठाउनु भएको कि, बुझ्यौ? तिम्रो बाबाले हामीलाई पठाउनु भएको। बाबालाई के भन्ने?
धन्यवाद।
धन्यवाद। Thank you so much Chandra sir, हजुरलाई धेरै धेरै धन्यवाद। चन्द्र भाइ नै भनौँ, दिदी भनेपछि जस यति धेरै प्रतिभा लुकेर बसेको यो ठाउँ रहेछ, जुन कुमाल के अरे कुमाला डाँडा,
कुमाल डाँडा। कुमाल डाँडा।
कुमाल डाँडा, ल कुमाल डाँडा यस्तो राम्रो प्रतिभा जो शुष्मा ओलीको यति धेरै अद्भुत क्षमता छ। एउटा मात्र होइन कि उनले गरेका हरेक क्रियाकलाप भने धेरै ट्यालेन्ट छन्। शुष्मा ओलीको टिकटकबाट थाहा हुनसक्छ। हामी अर्को भिडियोमा आउँछौँ। हामी एक्कासी थाहा नदिएर आउँदाखेरि शुष्मा बहिनी चकित भइन्, तर चिनिहाल्नुभयो मम्मीले होइन। मम्मीले चिनिसकेपछि।